विक्रम सम्वत 2072 को भूकम्पले पूर्ण क्षति भएपछि पुनर्निर्माण सम्पन्न ऐतिहासिक धरहराबाट एक सातामा रु 14,70,000 राजस्व सङ्कलन भएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
यही मङ्सिर 9 गतेदेखि सर्वसाधारणका लागि शुल्कसहित खुला गरिएको धरहराबाट 16 गते आइतबारसम्म रु 14 लाख भन्दा बढी राजस्व सङ्कलन भएको हो। कामु आयोजना निर्देशक प्रकाश आर्यालले बुधबार बन्द हुने र अन्य दिन दैनिक करिब 1200ले धरहरा चढ्ने गरेको बताउनुभयो। 9 गतेदेखि हालसम्म 8326 जनाले धरहरा चढिसकेका छन्, जसमा 12 वर्षमुनिका बालबालिकाको तथ्याङ्क राख्ने गरिएको छैन। उहाँले भन्नुभयो, बिहान 10:30देखि 3 बजेसम्म धरहरा चढ्ने व्यवस्था गरिएको छ। छोटो समयमा पनि नागरिकको उल्लेखनीय उपस्थिति देखियो। समय अभावका कारण यहाँ आएका सबैलाई टिकटको व्यवस्था गर्न सकिएको छैन।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
बिहानदेखि साँझसम्म धरहरा चढ्ने व्यवस्था गर्न सक्ने हो भने दैनिक 1500ले धरहरा चढेर अवलोकन गर्ने अनुमान रहेको आर्यालले बताउनुभयो। धरहरा चढ्न प्रति व्यक्ति रु 200 शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूले 50% छुटमा धरहरा चढ्न पाउनेछन्। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति रु 500 र सार्क बाहेक राष्ट्रलाई प्रति व्यक्ति रु 1000 शुल्क तोकिएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम शुल्क लिई यही मङ्सिर 9 गतेदेखि धरहरा सञ्चालन भएको हो। त्यसअघि यही मङ्सिर 6 गते बसेको मन्त्री परिषद बैठकले धरहरा खुल्ला गर्ने र शुल्क पनि स्वीकृत गर्ने निर्णय गरेको थियो। सहरी विकास मन्त्रालयको प्रस्ताव अनुसार उक्त निर्णय भएको हो। यहाँ पार्किङ गर्दा 4 पाङ्ग्रेका लागि प्रति घण्टा रु 20 र 2 पाङ्ग्रेलाई 10 तोकिएको छ। त्यस्तै धरहरा परिसरमा प्रवेशका लागि भने रु 50 निर्धारण गरिएको बताइएको छ। धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा रु 5000 तोकिएको छ। व्यावसायिक भिडियो छायाङ्कनका लागि प्रति घण्टा रु 5000 र फोटोग्राफीका लागि प्रति घण्टा रु 1000 तोकिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।